गठबन्धनमा हुँदाखेरि करिब एक महिना ऊर्जा मन्त्री भएर काम गर्नुभयो।
त्यस्तै
पहिलो सरकारको अनुभव, उपप्रधानमन्त्री भएर एउटा राम्रो पोर्टफोलियो मिनिस्ट्री, कस्तो रह्यो त एक महिना? कति आकर्षक थियो, कति कति विरक्ति भाव पैदा गर्ने थियो?
होइन, एकदम उत्साहजनक परिस्थिति थियो होइन।
ओभरअल एक्सपिरियन्स हुन्छ नि, त्यो राज्य सत्ता कसरी चल्दो रहेछ, त्यो पावर होइन, हो हुन्छ,
हो हो, त्यो म भन्छु, त्यो त बुलेटमै भनिदिन्छु म, होइन, बुलेटमै भनिदिन्छु। त्यो सब चिज हेरेर म के निष्कर्षमा छु भने नेपालको विद्युत नेपालकै पैसाले उत्पादन गर्न सकिन्छ। जुन अहिले हावा सिर्जना छ नि, होइन, होइन, नेपालको पैसा, होइन, नेपालको नेपाली पनि त्यहाँ जोडिहाल्छ, तर मूलत नेपाल सरकारले नै नेतृत्व गरेर बनाउन सक्छ।
सकिन्छ। नेपालीको पैसाले भनौँ न, देश विदेश नेपालको पैसाले
त्यो एउटा चाहिँ मैले थाहा पाएँ, होइन। त्यसको बारेमा त मैले प्रधानमन्त्रीलाई त्यस बेला ब्रिफिङ गरेँ, केही कुराहरू अगाडि बढ्यो र नेपालभित्रै विद्युत खपत गर्न पनि सकिन्छ, कहाँ बेच्ने भनेर धेरै हामी आत्तिनु पनि पर्दैन, त्यस्ता कुराहरू थाहा भयो।
हो हो,
र मूल रूपमा कसरी चलिराखेको छ भने अहिले सरकारमा जाने क्रममा अथवा अहिले सरकारमा बसेको मान्छेहरूलाई कोही भ्रष्ट भइहाल्यो, बिग्रियो भने के भन्छ भने यसले ठुल्ठुलो कुरा गरेर हुन्छ, यी कर्मचारीले बिगारिहाल्यो नि, होइन, कर्मचारीले बिगारिहाल्छ नि भन्थ्यो।
राइट,
तर मैले चाहिँ के, म पनि थिएँ त्यहाँ चाहिँ दुविधामा कि साँच्चै बिगारिहाल्छ त, होइन, तर होइन रहेछ। अब कर्मचारी भ्रष्ट छैनन् भनेर त म यहाँ अहिले यहाँबाट लाइसेन्स त दिन्न, होइन, त्यसभित्र भ्रष्ट पनि होलान्, तर कर्मचारीभन्दा नेता खराब रहेछ, होइन।
दाबी गर्ने स्थिति छैन। ए ए तर धेरै नेताले भन्ने के गर्थे भने कर्मचारीले आफ्नो चङ्गुलमा पार्छन्,
नेता कर्मचारी खराब छ पार्छ भन्थे, किनभने म त किलोवाट र मेगावाट नबुझेको मान्छे त्यहाँ गएर मैले चाहिँ नि काम फत्ते गरेर आएँ, होइन, होइन, मैले होइन,
तर नेता नै खराब छ। भनेपछि नेता खराब त्यहाँ पुगेपछि हुन्छ कि खराब नेता त्यहाँ पुग्छ, खराब नियतका साथ त्यहाँ जान्छ कोही? Let's be honest, review गर्नु।
मलाई लाग्छ कि ऊ प्रारम्भमै उसको देखाइमा जेसुकै भए पनि अन्तरकुन्तरमा कहीँ न कहीँ खराब भावना अथवा स्वार्थ नभइकन त त्यहाँ एकैचोटि कसरी प्रकट हुन्छ र,